खालि उसले क्रिस्चियन बनायो, उसले मुसलमान बनायो, उसले बुद्धिस्ट बनायो, यही चिज बोलिरह्यौँ। यो हाम्रो कमी हो। यसमा त त्यागको भावना हुनु पर्यो। यदि संरक्षणको वास्तवमा तमाम संगठनहरू छन्, संस्थाहरू छन्, यदि चाहन्छन् कि सनातन वैदिक धर्म सबको मूल हो, यसको रक्षा गर्नुपर्छ, त यो भावना सबमा आउनु पर्यो, त्यागको भावना हुनु पर्यो। वेदको यही विशेषता हो कि नरक जान पनि मना गर्दैन, स्वर्ग जान पनि मना गर्दैन, मुक्ति प्राप्तिमा पनि मना गर्दैन, भगवानलाई गुलाम बन्न पनि मना गर्दैन। सब चीज वेदमा छ, अरूमा एक एक चीज मात्र छ। स्वधर्मे निधनं श्रेयः परधर्मो भयावहः। गीता तेस्रो अध्यायको 35औं श्लोकमा एक विचित्र सन्देश छ। हाम्रो सनातन वैदिक धर्मको महत्त्वपूर्ण ग्रन्थ गीता को यस श्लोक अनुसार संसारले के बुझे कि स्वधर्मे निधनम श्रेय, अर्थात् आफ्नो धर्मको निमित्त मर्न परे पनि तयार हौ, तर अरूको धर्म नअङ्गाल, त्यो भयानक हुन सक्छ। परधर्म भयावह। त यही भगवान श्री कृष्णको भनाइलाई समातेर विश्वमा तमाम झगडा थियो, छ, भविष्यमा पनि हुनेछ। यसको अर्थ धर्मका ठेकेदारहरूले यो निकाले कि आफ्नो धर्म, संसारमा तमाम धर्म सञ्चालित छन्, चाहे सनातन वैदिक धर्म, हिन्दू धर्म, मुस्लिम धर्म, क्रिश्चियन धर्म, सिख धर्म, जैन धर्म, बौद्ध धर्म, सिन्तो धर्म, ताओ धर्म, कन्फ्युसियस धर्म आदि। त यी सब धर्मको बीचमा द्वन्द्व विवाद छ रह्यो। यस अर्थमा कि आफ्नो धर्म प्रिय हुन्छ, अरूको धर्म भयानक हुन्छ, आफ्नो धर्मको लागि मर्न परे पनि मर, यो अर्थ निकालियो यस श्लोकको। तर वास्तविकता यो होइन, सावधान रहनुहोला। यदि कुनै धर्मले मर्ने मार्ने कुरा गर्छ भने त्यो के को धर्म? धर्मको अर्थ हो धारण गर्न योग्य। यहाँ आस्तिक नास्तिकसित लेना देना छैन, चाहे भगवानलाई मान्ने आस्तिक होस् चाहे नास्तिक होस्, त्यसले दुधकै रसभरी खान्छ, गोबरको लड्डु खाँदैन। धारण गर्न योग्य रसभरी नै हो, गोबरको लड्डु होइन। त यसको आशय के हो? ध्यान दिनुहोस्। 5000 वर्ष अगाडि श्री कृष्णले वक्तव्य दिए कुरुक्षेत्रमा। यो वक्तव्य स्वधर्मे निधनम श्रेयः परधर्मो भयावह। 5000 वर्ष अगाडि न मुस्लिम धर्म थियो, न क्रिस्चियन धर्म थियो, न बौद्ध धर्म थियो, केही थिएन। त त्यति बेला यो बोल्ने आवश्यकता किन पर्यो? ध्यान दिनुहोस्, विश्वको प्रत्येक धर्मको शास्त्र एक दिन प्रारम्भ भयो। क्रिस्चियन धर्मको शास्त्र बाइबलको लगभग 2000 वर्षको इतिहास छ। इस्लाम धर्मको शास्त्र जुन छ पैगम्बर मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले लगभग 1400 वर्ष अगाडि तयार गरे। बौद्ध दर्शन त तपाईहरुलाई थाहै छ, 2500-2600 वर्षको इतिहास छ।
गीता 5000 वर्ष पुरानो श्री कृष्णले बोले र यो गीताको पनि मूल सनातन वैदिक धर्म जुन छ यसको मूल के हो? वेद। वेद हरेक धर्मको शास्त्र एक दिन प्रारम्भ भयो, तर सनातन वैदिक धर्मको वेद जुन छ कहिले प्रारम्भ भएन। यो नित्य छ, शाश्वत छ, अनादि छ, सदा रह्यो। र यो वेदलाई कसैले बनाएन, न मनुष्यले, न सन्त महात्मा ऋषि मुनिले, न स्वयं भगवानले। कहाँबाट आयो? निःश्वसितमस्य वेदाः, भगवानको श्वासबाट प्रकटित दिव्य ज्ञान हो वेद। र यो जुन भनाइ छ गीतामा, यो गीताको मूल पनि वेद नै हो। ध्यान दिनुहोस्। सर्वोपनिषदो गावो दोग्धा गोपाल नन्दन, गीता महात्म्य। अर्थात् उपनिषद जुन छ त्यो गाई हो, गाई। गीता त्यो गाईको दुध हो र दुहुने गोठालो श्री कृष्ण हुन्। गीतामै लेखिएको छ। अर्थात् मूल वेद हो। र जति पनि छन् भागवत, रामायण, पुराण, बाइबल जति छन्, यी सबको मूल वेद नै हो, नै जेठो ज्ञान हो। वेदोखिलो धर्म मूलम, वेद अखिल ब्रह्माण्डको मूल ज्ञान हो। र यो वेद कहिल्यै नष्ट हुँदैन। यद्यपि यो संसार एक दिन नष्ट हुनेछ, पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्च महाभूत पञ्चतन मात्रामा मिल्नेछ। पञ्चतन मात्रा अहंकारमा, अहंकार महानमा, महान प्रकृतिमा, प्रकृति ब्रह्ममा। र वैज्ञानिक बिग ब्याङ थ्योरी अनुसार पनि एक दिन संसार खतम हुनेछ, तर वेद खतम हुँदैन। प्रलय कालेपि सूक्ष्म रूपेण परमात्मनि वेद राशि स्थितः। प्रलय कालमा पनि भगवानको हृदयमा सुरक्षित रहन्छ वेद। जब सृष्टि हुन्छ फेरि प्रकट हुन्छ। यो मूल ज्ञान हो वेद। त वेदमा एक सूत्र छ, अनन्त नाम रूपाय, अर्थात् भगवानको अनन्त नाम छ, अनन्त रूप छ। अनन्त नाम, अनन्त माने न अन्त, जसको अन्त कहिले नहोस् त्यो अनन्त। त त्यही भगवान, ध्यान दिनुहोस्, जुन वेदद्वारा निरूपित भगवान छ त्यही मूल हो। वेद नै मूल हो, वेद नै भगवान हो, भगवान नै वेद हो। वेदो नारायण साक्षात, भागवत 6:1-40 पढ्नुहोस् गएर। त यहाँ झगडाको प्रश्नै रहेन, किनकि वेद नै मूल भएपछि कुरान बाइबल जति छन् त्यसैका शाखा उपशाखा भए, र जति पनि भगवान छन्, देवता इत्यादि छन्, चाहे जुनसुकै नामले पुकार्नुहोस्, ती हाम्रै त भगवानका अंश हुन्। त्यसैले झगडा के कुराको? र बाँकी जहाँसम्म यो गीताको यो भनाइ छ, ध्यान दिनुहोस्, यो मुसलमान, क्रिस्चियन या हिन्दूको बीचको झगडाको सवाल होइन। यो त व्यक्तिहरूले आफ्नो मनमानी ढङ्गले यसको प्रचार प्रसार गरे, अर्थ लगाए। या झगडा छैन। यहाँ त श्री कृष्णले बताउन खोजेको कुरा यो हो कि तपाईहरूको चार वर्ण, चार आश्रम छ, यसलाई चार धर्म भन्दछन्। जस्तै ब्रह्मचर्य धर्म, गृहस्थ धर्म, वानप्रस्थ धर्म, सन्यास धर्म, यो चार छ। चार वर्ण, चार आश्रम अन्तर्गत श्री कृष्णको यो भनाइ हो कि यदि तिमी ब्रह्मचर्य धर्ममा छौ भने गृहस्थीले जस्तो आचरण नगर, यो तिम्रो लागि होइन, यो अधर्म हुन्छ। गृहस्थी भए ब्रह्मचर्य जस्तो नगर, वानप्रस्थी जस्तो नगर, सन्यासी जस्तो नगर। सन्यासी हौ भने गृहस्थी जस्तो घर जम गरेर नबस। सन्यासीलाई एक सहरमा 5 रातभन्दा बढी बस्ने आज्ञा छैन। यी सब नियम छन्, अलग अलग धर्म छ, जस्तो तपाईहरूको संसारमा छ। तपाईहरू जानुहुन्छ निजामती कर्मचारीमा जागिर खान, त त्यहाँ आफूभन्दा माथिका हाकिमलाई नमस्ते गर्नुपर्छ। तपाईँ भन्नुहोस् कि म नमस्ते गर्दिनँ, सलाम गर्छु, होइन, यहाँ नमस्ते गर्नुपर्छ। पुलिसमा जागिर खान जानुहुन्छ, त्यहाँ सलाम गर्नुपर्छ, नमस्ते गर्छु पाइँदैन, यहाँको नियम छ सलाम गर, धर्म हो त्यो त्यहाँको, त्यो पालन गर। बस श्रीकृष्णको यो आशय हो, यो झगडा गर काट्यु मर यसको लागि होइन। त यो जुन वेद छ यो सबको मूल हो सनातन वैदिक धर्म र कल्प वृक्ष हो। यद्यपि यही वेदका शाखा उपशाखा सब हुन्, तर सबले केही केही चिजको निरूपण गर्छन्, तपाईहरूलाई सबै चिज दिन सक्दैनन्। तर वेद त्यस्तो कल्प वृक्ष हो कि तपाईहरू जे चाहे त्यो प्राप्त गर्न सक्नुहुन्छ। सनातन वैदिक धर्मको मूल वेदको यो विशेषता छ। जस्तै ध्यान दिनुहोस्, संसारको जति पनि फिलोसफी छ, दर्शन छ, त्यो इस्लाममा गएर खतम हुन्छ। इस्लामको कुरानले एक जन्नत छ, स्वर्ग छ, यो बताउँछ। एक चिज बताउँछ, जन्नत छ, स्वर्ग। जहाँ इस्लामको फिलोसफी खतम हुन्छ त्यहाँ बाइबलको फिलोसफी प्रारम्भ हुन्छ। त्यसले पनि भन्छ एक हेभन छ, स्वर्ग छ। जहाँ बाइबलको फिलोसफी खतम हुन्छ त्यहाँ हाम्रो गीताको फिलोसफी प्रारम्भ हुन्छ। गीता जसले स्वर्गभन्दा माथिको कुरा बताउँछ, मोक्ष, मोक्ष, स्वर्ग नरक आदिभन्दा माथि मोक्षसम्म जान मिल्छ। अहम त्वाम सर्व पापेभ्यो मोक्षयिष्यामि, सब पापबाट मोक्ष गरिदिन्छु म, मुक्ति, तेरो जन्म मृत्युको चक्कर खतम हुन्छ अर्जुन। 1866 गीता, स्वर्गभन्दा माथिको कुरा बताउँछ गीता। तर भागवत जहाँ गीताको फिलोसफी खतम हुन्छ त्यहाँ भागवत प्रारम्भ हुन्छ। भागवतले के बताउँछ? भागवतले यो बताउँछ कि मनुष्य हो, तिमीहरूले चाह्यौ भने त्यो सर्वशक्तिमान भगवानलाई पनि गुलाम बनाउन सक्छौ, गुलाम। यति क्षमता छ। स्वयं भगवानले स्वीकार गरे, हो मलाई मनुष्यले गुलाम बनाउन सक्छ। अहम भक्त पराधीनो ह्यस्वतन्त्र इव द्विज साधुभिर्ग्रस्त हृदयो भक्तैर भक्त जनप्रिय। भागवत 9:4-63। म भक्तको अधीनमा हुन्छु, उसले जे भन्यो त्यही गर्छु, भगवान स्वीकार गर्छन्। यानि कि परमेश्वर भगवान गड खुदा अल्लाह जे भन्नुहोस्, यसलाई समेत गुलाम बनाउन सक्ने फिलोसफी भागवतमा छ। त कुरान बाइबल त धेरै तल छोडिदियो, यति माथि। र हाम्रो यही वेदकै विशेषता कि यो भागवत जुन छ यो पनि वेदकै अन्तर्गत छ, एक फल हो, फल। यही भागवत स्वीकार गर्छ। निगम कल्पतरोर गलितम फलम, भागवत पहिलो स्कन्धको पहिलो अध्यायको तेस्रो श्लोक। अर्थात् मूल वृक्ष वेद हो, भागवत एक पाकेको फल मात्र हो। त सबको मूल वेद नै हो, नै हो, नै हो। ठिक। त यो वेद सम्मत ज्ञानद्वारा हामीले चाहेको, हामी के चाहन्छौँ? हामी यो संसारको हर प्रकारको दुःखबाट निवृत्ति चाहन्छौँ, दुःख चाहँदैनौँ।
रोग व्याधि आदि मानसिक रोग केही नलागोस् यो चाहन्छौँ, र यसको विपरीत सुख चाहन्छौँ, आनन्द चाहन्छौँ। संसारमा कोही एक व्यक्ति छैन जो सुखको बदला दुख चाहोस्, सब सुख चाहन्छन्। र त्यो सुख प्राप्ति हेतु वेदको फिलोसफी अकाट्य फिलोसफी छ। सदा पश्यन्ति सूरयः तद्विष्णुः परमं पदम। वेदले बताए अनुसारको मार्ग अवलम्बन गर, तिमी परम पदमा पुग्नेछौ, सदा आनन्दमय सुखमय हुनेछौ। तमाम महापुरुषहरू पुगे, तिमी पनि पुग्न सक्छौ। र वेदको यही विशेषता हो कि नरक जान पनि मना गर्दैन, स्वर्ग जान पनि मना गर्दैन, मुक्ति प्राप्तिमा पनि मना गर्दैन, भगवानलाई गुलाम बन्न पनि मना गर्दैन। सब चिज वेदमा छ, अरूमा एक एक चिज मात्र छ। जस्तै तपाईहरू खाना खान बस्नुभयो, एक कचौरामा दाल छ, एउटामा तरकारी छ, एउटामा अचार छ, अलग अलग एक एक चिज। पुरा खानाको थाली आयो भने सब चिज खान पाउनुभयो, दाल भात तरकारी अचार त्यही छ। बस वेद त्यही अनुसार छ, सब चिज छ त्यही। पुण्येन पुण्यलोकम नयति पापेन पापमुभाभ्या मनुष्य लोकम, प्रश्नोपनिषद 3:7। यही हो वेदको फिलोसफीको विशेषता कि तिमी नरक चाहे नरक जान सक्छौ, स्वर्ग चाहे स्वर्ग जान सक्छौ, मुक्ति चाहे मुक्ति प्राप्त गर्न सक्छौ, चाहे भगवानलाई प्राप्त गर्न सक्छौ। जे चाहे त्यो प्राप्त वेदद्वारा नै हुन सक्छ, किनकि संसारका जति फिलोसफी छन् त्यसको हजुरबाउ वेद नै हो। यही कुरा पाश्चात्य वैज्ञानिक दार्शनिकहरूले पनि स्वीकार गरे। अक्सफोर्ड युनिभर्सिटीका चान्सलर भए लर्ड कर्जन, उनले स्वीकार गरे वेद नै मूल हो, सब ज्ञानको मूल हो, चाहे क्रिस्चियन होस् चाहे मुस्लिम होस्, सबको। Max Muller, Schopenhauer, professor Wilson, Winter, Rich, सबको फिलोसफी स्टेटमेन्ट पढ्नु होला। इमर्सन अमेरिकन सबले माने वेद नै मूल हो। योभन्दा पुरानो कुनै ज्ञानै छैन संसारमा, त्यसैद्वारा सब ज्ञान प्रारम्भ भयो। ठिक त हेर्नुहोस्, आवश्यकता यो छ कि सनातन वैदिक धर्म जुन हो यसको वास्तविक ढङ्गले प्रचार प्रसारमा कमी छ। व्यक्तिहरूले यसलाई बुझ्न सकेनन्, बुझाउनेले बुझाउन सकेनन्, त समस्या यहाँनिर आयो। त्यसैले हामी अन्य चिजमा खालि उसले क्रिस्चियन बनायो, उसले मुसलमान बनायो, उसले बुद्धिस्ट बनायो, यही चिज बोलिरह्यौँ। यो हाम्रो कमी हो। यसमा त त्यागको भावना हुनु पर्यो। यदि संरक्षणको वास्तवमा तमाम सङ्गठनहरू छन्, संस्थाहरू छन्, यदि चाहन्छन् कि सनातन वैदिक धर्म सबको मूल हो, यसको रक्षा गर्नुपर्छ, त यो भावना सबमा आउनु पर्यो, त्यागको भावना हुनु पर्यो। धर्मो रक्षति रक्षतः शास्त्र बताउँछ, धर्मको हामीले रक्षा गर्यौँ भने फेरि धर्मले हाम्रो रक्षा गर्छ। जसरी हामीले हातले पहिला चिम्टा बनाउँछौँ त त्यो चिम्टाले आगो समात्न मद्दत गर्छ, हो कि होइन? हातले डाइरेक्ट समात्न त मिल्दैन। त्यही प्रकारले धर्म रक्षा हेतु पनि तपाईहरूलाई प्रयत्न गर्नु छ। एवं एक दिन यो शरीर पनि आफ्नो रहँदैन, आत्मा कल्याण कसरी हुन्छ, यसको परम चरम लक्ष्य के हो, तपाईहरू यो प्रवचन आदि सुनेर तत्त्वज्ञान प्राप्त गर्दै गर्नुहोस्। आजलाई यति नै।